दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
कौशिलाजी, यहाँ चाहिँ आज चाहिँ आधिकारिक रूपमै पार्टी प्रवेश गर्नुभयो, अस्ति चाहिँ पार्टी छोडेको घोषणा गर्नुभएको थियो। कौशिलाजीले चाहिँ जसपा अशोक राईको पार्टी चाहिँ वडा अध्यक्ष यो आउने चुनावमा वडा अध्यक्षको टिकट कन्फर्म भएपछि पार्टी छोड्यो भनेर तपाईँमाथि चाहिँ त्यो प्रश्न उठेको छ नि, तपाईँको अध्यक्षमा डिल भइसकेको हो पार्टीसँग?
त्यो चाहिँ प्रश्नको लागि हजुरलाई सर्वप्रथम धन्यवाद। त्यो चाहिँ अहिलेसम्म कुनै आधिकारिक मैले चाहिँ अध्यक्षमै टिकट पाउनुपर्छ भनेर अथवा केन्द्रसँग अथवा पार्टी अध्यक्षसँग कसैसँग पनि मेरो त्यस्तो आधिकारिक डिल भएको छैन। र म
यसमा मैले एउटा प्लस क्वेसन गरेँ ल। उहाँ सञ्चारकर्मी सञ्जिता धमलाको मम्मीलाई चाहिँ, आमालाई चाहिँ पार्टी अध्यक्ष हर्क साम्पाङले वडा अध्यक्ष दिने भन्दा भन्दै तपाईँलाई चाहिँ चन्द्र सोताङले चाहिँ चन्द्र सोताङको बलजोडमा चाहिँ तपाईँले अध्यक्ष पाउनुभयो भन्ने कुरामा सत्यता छ कि छैन?
हजुर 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 त्यो चाहिँ यस्तो हो, विशेष गरी उहाँ आदरणीय दिदी उहाँले चाहिँ यहाँनिर वडामा चाहिँ अब नबस्ने नै भन्नुभयो, अलिकति माथि उहाँ चाहिँ होइन, उहाँको चाहिँ माथिल्लो केन्द्र लेभल अथवा प्रदेशतिर नै जाने भन्ने मनसायले नै सो त हाम्रो सर्वसम्मत रूपमा नै भएर चाहिँ यहाँको अग्रज अथवा यहाँको जनता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ उहाँहरूले एउटा म प्रति देख्नुभएको आशा भरोसाले नै मलाई आज अध्यक्ष पद दिनुभएको छ। र यसमा पनि हजुर
हर्क साम्पाङले उहाँलाई वडा अध्यक्षमा सिफारिस गरेको तपाईँलाई थाहा थियो कि थिएन?
त्यो चाहिँ मलाई खासै आधिकारिक केही पनि थाहा थिएन, हजुर थिएन।
सुन्नु पनि भएको थिएन।
र उहाँसँग हाम्रो भेटमा चाहिँ अब आजको निमन्त्रणामा उहाँ पनि आउनुभयो, तर उहाँले नै अब त्यसमाथि केन्द्रमै जाने मेरो इच्छा छ भन्ने चाहिँ उहाँको आफ्नो
उहाँ केन्द्रीय सदस्यमा बसिसक्नु भएको
हजुर, त्यो चाहिँ आधिकारिक मलाई आजको यो चाहिँ हाम्रो वडा कमिटी भएको हुनाले केन्द्रमा चाहिँ के छ होइन त्यो बुझ्नै पर्छ।
आएको छैन। भनेपछि अशोक राईको पार्टी चाहिँ तपाईँले अब आउने 84मा अथवा दसैँ तिहार पछाडि चुनाव हुने कुरो छ होइन, स्थानीय तहको चुनावमा 14 नम्बर वडाबाट वडा अध्यक्षको लागि चाहिँ टिकट स्योर भएर आउनुभएको चाहिँ होइन।
हजुर हजुर त्यस्तो होइन, मैले कस्तो भने अध्यक्ष नै मा लड्नु भने त म जनता समाजवादी पार्टीमा पनि उहाँहरूले मलाई अध्यक्ष, वडा कमिटीको अध्यक्ष नै राख्नुभएको थियो र मैले आफ्नो जिम्मेवारी पनि पुरा गरि नै रहेको थिएँ। र म चाहिँ कस्तो भने मलाई त्यो पदको लोभ र मलाई यही पद चाहिन्छ भनेर मैले कहिले पनि त्यस्तो दावेदार गर्दिनँ पनि विशेष।
यदि 84मा अथवा दसैँ तिहार पछाडि स्थानीय तहको चुनावमा तपाईँलाई वडा अध्यक्षको टिकट दियो भने पार्टीले के गर्नुहुन्छ त्यतिखेर?
हजुर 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 त्यतिखेर चाहिँ अब यस्तो छ, यहाँहरूले अघि पनि देखिसक्नुभयो यति धेरै मास, यहाँको अभिभावकज्यूहरूको मास र उहाँहरूको म प्रति देख्नुभएको अघि भने आशा विश्वास, उहाँहरूले नै मलाई अलिकति के भन्नु ठेल्नु भएको होइन, तिमीले चाहिँ गर्नु सक्छौ, गर्नुपर्छ, तिमी जस्तो एउटा सोच छ होइन, समाजप्रति चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ एउटा भावना बोकेको मान्छेले चाहिँ गर्नु सक्छ भनेर उहाँकै धेरै फोर्स र आशा, म प्रति देख्नुभएको आशाले चाहिँ आज अध्यक्षको पद पनि दिनुभएको छ।
त्यसो भए
यसको श्रेय चाहिँ सम्पूर्ण यहाँ वडावासी अग्रज अभिभावकहरूलाई नै दिन चाहन्छु। र म फेरि पनि भन्छु, मैले चाहिँ अध्यक्ष पद पाउनकै लागि चाहिँ म आज अध्यक्ष बसेको होइन। मैले मभन्दा अब्बल आउनुभयो र समाजमा केही गर्छु भन्ने आउनुभयो भने म पछि हट्न पनि तयार छु। र मलाई चाहिँ हजुर
त्यतिखेर अध्यक्षको टिकट नपाएर कौशिलाजीले चाहिँ पार्टी छोड्यो भनेर सुन्नु पर्दैन।
हजुर हजुर त्यस्तो पर्दैन, किनभने हजुर त्यो त अब मैले अस्ति पनि भनेको थिएँ इन्टरभ्यूमा।
यो तपाईँको अन्तिम पार्टी हुन्छ अब। एकचोटि चेन्ज गर्ने बानी परेपछि चेन्ज गरिरहन्छ भन्छन् क्या, त्यो हाम्रो गाउँतिरको भाषामा चाहिँ पहिलो जाने बानी अथवा दोस्रो विवाह गर्ने बानी पऱ्यो भने चाहिँ त्यो रिपिटेड भइरहन्छ भन्छ क्या, त्यो हुँदैन तपाईँबाट।
हजुर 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 भन्नुहुन्छ, तर त्यो हुँदैन, त्यो हुँदैन पनि। र
अशोक राईकोमा के त्यस्तो जसपामा त्यस्तो के खराबी देख्नु भयो र श्रम संस्कृति पार्टी रोज्नुभयो?
खराबी त त्यस्तो केही होइन, अब सबै पार्टीको आफ्नो आफ्नो उद्देश्य हुन्छ, मुद्दा विचारहरू हुन्छ। मैले त्यहाँ पनि लगभग 2 वर्षभन्दा एबभ नै काम गरेँ, आफ्नो जिम्मेवारी पुरा गरेँ।
पहिलो पार्टी थियो त्यो चाहिँ पहिलो
हजुर, मेरो पहिलो पार्टी मैले अस्ति पनि इन्टरभ्यूमा कहीँ कतै भनेको छु, म चाहिँ पूर्व खेलाडी अथवा यो फुटबलमा पनि रेफ्री गर्दै कोच गर्दै मैले चाहिँ एउटा खेल क्षेत्रबाट आएको र म खेल क्षेत्रमा प्लस हरेक समाजसेवामा नै लागिरहेको थिएँ र मेरो जसपा चाहिँ पहिलो पार्टी नै हो।
हो
र धेरै वर्ष अब 2-2.5 वर्ष काम गर्ने अवसर पनि प्राप्त गरेँ र मैले त्यहाँनिर अवसरै पाइनँ र मैले छोडेको भन्ने चाहिँ त्यस्तो कुनै नेगेटिभ केही पनि छैन। जति मैले काम गर्नु पाएँ, अग्रजज्यूहरूबाट मैले जति सिकाएँ अथवा उहाँहरूबाट एउटा हौसला, प्रेरणा, ज्ञान लिन पाएँ, त्यसको लागि सधैँभरि म सम्झि नै रहनेछु। जाँदा जाँदै पनि म उहाँहरूलाई कहिले पनि नेगेटिभ त्यस्तो दोष चाहिँ लाउन चाहन्न। हजुर
तपाईँ अलिकति तपाईँमाथि चाहिँ चन्द्र सोताङको चाहिँ आशीर्वाद रह्यो नि जसरी तपाईँलाई पार्टीमा ल्याउनलाई, त्यो कनेक्टेड कसरी हुनुभयो तपाईँ त्यति धेरै भन्ने कुरा आयो कि, त्यो रसायन चाहिँ किन मिल्यो त्यति धेरै भन्ने कुरा छ तपाईँहरूको।
हजुर हजुर। चन्द्र सोताङ दाजु, हजुर, उहाँ र मेरो चाहिँ हजुरहरूलाई पनि कति थाहा होला, योभन्दा अगाडि एउटै पार्टीमा रहेर हामीले सहकार्य गरेर आफ्नो जिम्मेवारी पुरा गरिरहेको थियौँ।
जसपामै हुनुहुन्थ्यो उहाँ, त्यति हर्क साम्पाङको एक नम्बर विरोधी पनि हुनुहुन्थ्यो होइन चन्द्र सोताङजी चाहिँ, मन परी बोल्दै हिँड्नुहुन्थ्यो नि होइन,
हजुर हजुर, त्यो त हजुर, विरोधी नै भनेर त भन्नु मिल्दैन। त्यस्तो नराम्रो लेख्नु भएको, त्यस्तो बोल्नु भएको चाहिँ
हो र? त्यो भिडियोहरू तपाईँलाई देखाइदियो भने त्यसलाई के भन्ने, अहिले हामीले देखायौँ भने
त्यस्तो चाहिँ मैले अहिलेसम्म अब सुनेको छैन, देखेको छैन। अब म अलिकति सामाजिक कामहरूमा पनि बिजी भइरहेको छु र अहिले अब पछिल्लो समय उहाँ पनि श्रम संस्कृतिमै हुनुहुन्छ र सँगै सहकार्य गर्ने अवसर पनि प्राप्त गरेका छौँ अहिले।
भ्याउनु भयो रहेछ हेर्नु।
र त्यति धेरै विरोध गर्नुभएको र त्यस्तो नराम्रो लेख्नुभएको चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन होइन। अब पहिले चाहिँ हामी एउटै पार्टीमा रहेर चाहिँ काम गरेको र अब अग्रज अभिभावकको रूपमा चाहिँ लिन्छु। उहाँहरूले मलाई कहिले पनि नेगेटिभ कुरा सिकाउनुहुन्न, पोजिटिभ एउटा सही मार्गमा हिँड्ने, कसरी सही काम गर्ने हरेक सल्लाह सुझावहरू नै दिनुहुन्छ र म चाहिँ एउटा अग्रज रूपमा चाहिँ मान्छु। तर अब श्रम संस्कृति पार्टीलाई नै विरोध गर्नुभएको, नराम्रो लेख्नुभएको चाहिँ मलाई एक्ज्याक्टली त्यो चाहिँ हजुर थाहा भएन।
अब तपाईँहरूको प्रदेश गठन हुँदाखेरि पनि हामीले चाहिँ ठुलो ठुलो ढुङ्गा बोकेका थियौँ, श्रमदान धेरै गरेका थियौँ।
हजुर हजुर
हामीले चाहिँ सदस्यता नपाउने, पद नपाउने, टिकट नपाउने, अनि भर्खरै कोट पेन लाउने मान्छे, तपाईँहरूको पार्टीमा त कोट पेन लाउनेलाई त दलाल भनिहाल्छ, तपाईँ पनि कोट पेन लाउनु हुँदो रहेछ।
हजुर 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 हजुर।
अब ठुलो ठुलो ढुङ्गा बोक्नुहुन्छ तपाईँ पनि, श्रमदान गर्नुहुन्छ?
पक्कै पनि त्यो चाहिँ के भन्छ यो जस्तो समय सिचुएसन अनुसार चाहिँ म चाहिँ त्यस्तै खालको हामीले यो चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ। जस्तै अब ढुङ्गा बोक्ने क्रममा मैले कोट प्यान्ट लाएर हिँड्दा त त्यो अलिकति काम गर्नु सहज पनि हुँदैन नि त। म चाहिँ जस्तो परिवेश समय सिचुएसन हुन्छ त्यही अनुसारले चाहिँ म उपस्थित हुन सक्छु। आजको यो कार्यक्रममा मैले यो कोट प्यान्ट लाउँदा नै चाहिँ श्रमदान गर्न सक्दिनँ भन्ने हुँदैन। र मैले श्रमदान गर्दाखेरि फर्मल्ली मैले जसरी यो कोट प्यान्ट लगाएको छु त्यसरी त असहज हुन्छ।
तपाईँलाई के लाग्छ यो देश चाहिँ कोट पेन लाउनेले नि बिगारेको हो जस्तो लाग्छ? तपाईँको अध्यक्षज्यूले बारम्बार कोट पेन लाउनेले देश बिगार्यो भन्नुहुन्छ नि,
हजुर हजुर, त्यो चाहिँ यस्तो हुन्छ, कोट प्यान्ट भनेको त एउटा अब हाम्रो त्यो कपडा न हो, त्यो चाहिँ मान्छेको एउटा स्वभाव अथवा मान्छेले चाहिँ आफ्नो के भन्छ स्वभाव बानी, कोट प्यान्टले चाहिँ त्यस्तो फरक पर्छ जस्तो लाग्दैन मलाई। र कोट प्यान्ट लाउने मान्छे नै गलत र कोट प्यान्ट लाउने मान्छे नै सही हुन्छ भन्ने पनि हुँदैन। र मैले कोट प्यान्ट लाउँदैन चाहिँ म गलत र ढुङ्गा।
यो देश चाहिँ कसले बिगारेको होला कौशिलाजी?
हजुर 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 हजुर
तपाईँ पढे लेखेको युवा हुनुहुन्छ, राजनीतिमा होमिनु भएको छ, यो देश कसले बिगारेको होला? घाँस काट्नेले त होइन, उनलाई त थाहा पनि हुँदैन बजेट कसरी बन्छ भनेर होइन, हलो जोत्नेलाई पनि थाहा हुँदैन।
हजुर। अब धेरै चाहिँ नेतृत्व गर्नुहुने नेताज्यू, हजुर हजुर, धेरै चाहिँ अब नेतृत्व गर्नु नेताज्यूहरूले चाहिँ कोट प्यान्ट लाउनु भएर पनि भन्न सजिलो र कोट प्यान्ट लाउनेले नै देश बिगाऱ्यो भन्नुभएको होला।
यो देश बिगारेको चाहिँ कसले रहेछ? तपाईँ अब राजनीतिमा पनि लागिराख्नु भएको छ, तपाईँको बुझाइ
तर मलाई लाग्छ मैले कोट प्यान्ट लाउँदैमा मैले चाहिँ यो समाजलाई परिवर्तन गर्न सक्छु, समाजसेवा गर्न सक्दिनँ होइन, ढुङ्गा बोक्न सक्दिनँ, श्रमदान गर्न सक्दिनँ भन्ने चाहिँ मलाई लाग्दैन।
कत्रो ढुङ्गा बोक्नु सक्छु जस्तो लागेको छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ अब आफ्नो के भन्छ ढुङ्गा नै चाहिँ बोकेको छुइनँ, तर म धेरै श्रमदानमा जस्तै हाम्रो 14 नम्बरको पाइप बिछ्याउनेदेखि लिएर मेरो जन्मघर चाहिँ धनकुटा चौबिसे हो।
योभन्दा अगाडि ढुङ्गा बोक्नु भएको छ कहिले? तपाईँ धरानमै हुर्किनु भएको कि ए घाँस दाउरा गरेर हुर्किनु भएको?
अन्त घाँस दाउरा गरेर नै हुर्केको हो।
त्यस्तो
धरान झरेको त 9-10 वर्ष नै भयो र दुःख के हो भन्ने कुरा पनि सबै अनुभव गर्न पाइएको छ र श्रममा पनि कहीँ कतै 2-4 पटक जोडिने अवसर पाएको छु। र हामीले म आइएमई लाइफ इन्सुरेन्स कम्पनीमा पनि आबद्ध भएको कारणले हामीले हजुर यहाँ हाम्रो अहिले माननीय हर्क साम्पाङज्यूलाई पनि उहाँ नगर अध्यक्ष अथवा नगर मेयर हुनुहुँदाखेरि चाहिँ हामीले केही सपोर्टहरू पनि गरेका थियौँ।
अभिकर्ता पनि हुनुहुन्छ।
हजुर
अन्तमा तपाईँलाई एउटा प्रश्न, हाम्रो प्रज्वल सरले बारम्बार अघि भनिराख्नु भएको थियो, बालन शैलीमा तपाईँले चाहिँ धरान 14मा चाहिँ श्रमदान गर्दै हुनुहुन्छ, विजयपुरबाट पञ्चकन्या जाने बाटोसम्म होइन, भत्केको बाटो र अर्को कुनै ठाउँमा पनि ड्रेनको लागि पनि श्रमदान गर्दै हुनुहुँदो रहेछ।
हजुर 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 हजुर।
अघि अध्यक्षज्यूलाई पनि वाचन गर्नुभएको छ अध्यक्षज्यूले पनि, त्यो श्रमदानको बारेमा छोटोमा जानकारी गराइदिनुहोस् न।
यो चाहिँ यस्तो हो, म चाहिँ यो समाजमा अब यही ठाउँमा हिँडिराख्दाखेरि मैले देखिराख्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने म प्रश्न पनि गर्न चाहन्छु। हाम्रो स्थानीय तौरका, स्थानीय स्तरका हाम्रो अग्रज अभिभावकज्यूहरूले चाहिँ नदेख्नु भएको हो कि, र मेरो घर जाने बाटो पनि त्यही हो र यता यो हाम्रो यायुफा मार्ग सधैँ अब हिँडिराखिने भएकोले धेरै चाहिँ विद्यार्थी बोक्ने बसहरू आउँदाखेरि चाहिँ एकदमै त्यहाँ चाहिँ क्रस हुन नै गाह्रो हुन्छ। र मैले त्यो देखिरहँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ मैले कहीँ कतै नेतृत्व गर्नु पाएँ भने चाहिँ मैले केही गर्न सक्छु कि सुधार्नुपर्छ भन्ने त्यो मलाई एक त्रुटि पनि छ। र त्यसमा अब बिस्तारै एकजुट भएर आज धेरैजना अभिभावकज्यूहरूको पनि आज उपस्थिति रह्यो। उहाँहरूसँगको सहकार्यले चाहिँ मैले जति गर्न सक्छु उहाँहरूको सल्लाह सुझाव लिँदै चाहिँ म सकेभर चाहिँ राम्रो गर्छु, परिवर्तन गर्छु भन्ने चाहिँ ममा छ।
त्यो तपाईँ श्रमदानबाटै गराउनुहुन्छ यसो।
हजुर
उहाँ चाहिँ चर्चित सञ्चारकर्मी सञ्जिता धमलाको मम्मी हुनुहुँदो रहेछ, आमा हुनुहुँदो रहेछ। मैले चाहिँ आजै चिनेँ उहाँलाई।
हजुर।
सञ्जिता धमलाजी चाहिँ हर्क साम्पाङको कट्टर एन्टी हुनुहुन्छ, विरोधमा हुनुहुन्छ भन्ने सुनिन्छ होइन। त्यो उहाँहरूको बिचको एउटा लफडा पनि त्यो पुरानो देखिन्छ। उहाँ चाहिँ संस्कृति पार्टीको एकदमै समर्थक हुनुहुँदो रहेछ। तपाईँहरूको बिचको चिनजान चाहिँ पहिलादेखि नै थियो कि तपाईँको पनि पार्टीमा आएपछि चिन्नुभएको? र उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ पनि अब पार्टीमा समर्थन गर्नुहुने रहेछ भन्ने हाम्रो चाहिँ भर्खरै मात्रै चिनजान हो। मैले पनि उहाँहरूलाई त्यसो आधिकारिक रूपमा भेट भएको चाहिँ थिएन, चिनेको थिइनँ नै भन्नुपर्छ, किनकि मैले झुट बोलेर हुँदैन।
सञ्जिता धमलालाई चाहिँ चिन्नुहुन्छ?
हजुर, उहाँ म्यामलाई चाहिँ हाम्रो अब त्यही हेलो I भेटघाट हुन्छ, जस राम्ररी नै
अब आमालाई त ल्याउनु भएछ, सफल हुनुभएछ, तपाईँको यो खुबी पनि होला।
हजुर।
छोरीलाई चाहिँ कहिले ल्याउनुहुन्छ पार्टीमा?
त्यो त उहाँको अब व्यक्तिगत विचारको कुरा हो। अब सकेभर सबै मिलेर नै एकजुट भएर नै श्रमबाट अथवा हरेक तौरबाट चाहिँ हामीले समाज सेवा गर्दै देशको सेवा गर्नुपर्छ भन्ने चाहिँ म त्यही कुरा चाहिँ राख्न चाहन्छु। तर उहाँको व्यक्तिगत विचारको कुरा हो नि त, कहिले आउनु।
कोसिस प्रस्ताव चाहिँ राख्नुहुन्छ तपाईँ?
हजुर हजुर, सकेभर अब उहाँ पनि स्थानीय हाम्रो 14 नम्बर वासी नै हुनुहुन्छ, त्यही पनि एकदमै म चाहिँ उहाँलाई अब्बल महिला चाहिँ शिक्षित महिला पनि हुनुहुन्छ, एकदमै उहाँलाई चाहिँ म सम्मान गर्न पनि चाहन्छु।
अब
हजुर
जसरी सञ्जिता धमलाजी सञ्चारकर्मी सञ्जिता धमलाजीमाथि चाहिँ सोसियल मिडियामा उहाँमाथि चाहिँ हेरेस गरिन्छ नि, गाली गलोच गरिन्छ नि, हजुर पनि एउटा महिला हुनुहुन्छ, नारी हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
हजुर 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 हजुर। त्यसलाई चाहिँ म अब यस्तो हो, गलतलाई चाहिँ म गलतै भन्छु, किनकि महिलालाई जति पुरुषलाई सहज हुन्छ, महिलालाई हरेक तवरमा कठिन हुन्छ। अघि पनि यहाँ हाम्रो अग्रज नगर अध्यक्ष दिनेश पान्तवाज्यूले भन्नुभयो, घरको कामदेखि लिएर होइन, बालबच्चादेखि आफ्नो हरेक पढाइदेखि लिएर सबै कुराहरूलाई चाहिँ मिलाउँदै होइन, ब्यालेन्स गराउँदै यो समाजमा अगाडि नेतृत्व गर्नु त धेरै नै गाह्रो हुन्छ। उहाँलाई चाहिँ म अघि पनि भने सल्युट नै गर्न चाहन्छु होइन।
हिम्मतिलो नि हो होइन?
हजुर, एकदमै हिम्मतिलो नै लाग्छ। म चाहिँ उहाँको सपोर्टर एकदम राम्रो लाग्छ, किनकि महिला भएको नाताले उहाँले एउटा पत्रकारितालाई चाहिँ अगाडि पनि बढाइराख्नु भएको छ, आफ्नो भविष्यलाई अगाडि बढाइराख्नु भएको छ र आफ्नो शिक्षालाई पनि उहाँले लगभग मास्टर डिग्री है, मास्टर डिग्री सकिसक्नु भएको छ। मैले चाहिँ उहाँप्रति चाहिँ म सधैँ नै सल्युट गर्न चाहन्छु, पोजिटिभ नै छु उहाँसँग, त्यस्तो मेरो अब त्यस्तो नेगेटिभ केही पनि छैन र म सम्मान नै गर्न चाहन्छु।
क्यामेरा।